Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। सो अब म चाहिँ आज रेडी भइसकेपछि मात्रै भ्लग स्टार्ट गरेँ। यो के को बिल हो? रेडी भइसकेर मात्रै मैले भ्लग स्टार्ट गरेँ, किनभने अब जहिले बिहानदेखि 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 भयो नि त, त्यही भएर।
यो चाहिँ हाम्रो दुध लिने भाँडो।
हिजोको भिडियोमा अनि कति हँसाउनु भएको दाइ, टोइलेट उद्घाटन गर्ने अरे, टिनको टोइलेट भन्दै सबैजनाले कमेन्ट गरिराख्नु भएको थियो। सो हामीले चाहिँ टोइलेट यहाँनिर बस्छ भनेर हामीले डिसिजन चाहिँ गऱ्यौँ होइन, तर अब यहाँनिर बस्छ कि अब पछाडि नै बस्छ, यो अलिकति घरको अगाडिपट्टि पनि भयो नि त, त्यही भएर चाहिँ हामीले अझै फिक्स यहीँ छ यहीँ बस्छ भन्ने चाहिँ डिसिजन लिइसकेको छैन। यो घाम पनि कस्तो लाग्न थाल्यो कि अहिले त भतभती पोल्ने खालको घाम लाग्न थालेको छ।
लागिहाल्छ नि त त्यो।
सो म तपाईँहरूलाई आज चाहिँ अब के गर्छु भनेदेखि अब म काममा जान्छु होइन, अनि के के भिन्नु छ भिडियो बनाउँछु, के के देखाउन सक्छु तपाईँहरूलाई त्यो देखाउँछु। अनि त्यस पछाडि चाहिँ अब भरे आएर पनि अब के के हुन्छ बनाउँछु। म गएको ल। सो तपाईँहरू कन्टिन्यू भ्लग हेर्दै गर्नु होला साथीहरू। अब भरेदेखि हाम्रो त टोइलेट बन्ने रिङ पनि झर्छ भन्दै थिएन आइज, आज झर्ने आज, भोलि झर्नु भोलि, कहिलेदेखि झर्छ। अनि त्यस पछाडि घरको सामानहरू पनि झर्नु थाल्छ, अनि तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब म उहीँ गएर भेट्छु।
हाम्रो नगरपालिकामा नक्सा बन्दैछ कि, त्यसले गर्दाखेरि नगरपालिकाले जबसम्म हाम्रो त्यो रड यति यति लाग्छ उति लाग्छ भनेर त्यो उयो निकाल्दैन नि, एनालाइस निकाल्दैन नि, तबसम्म झर्दैन क्या। त्यही भएर अब आज सकियो भने भोलि झर्छ, अब भोलि सकियो भने पर्सि झर्छ। त्यही हो, नगरपालिकामा त अब भिडै हुन्छ नि त काम, त्यही कामले गर्दाखेरि चाहिँ अलिकति लम्बिएको मात्र हो।
अलिकति ढिला भएको हो, सो अरू त खासै केही पनि होइन। अब म उहीँ गएर अनि भेट्छु। गाइज, म चाहिँ यहाँ स्टोर आएर लुगा पनि चेन्ज गरिसकेँ। यो मेरो बुढो चाहिँ त्यो डमी बोक्नुहुन्छ, त्यो बेबी डमी, र अनि मान्छेलाई अत्याउँदै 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 हिँड्नुहुन्छ। लाज हुँदैन तपाईँलाई? त्यो बहिनीको सातो पुत्लो उडाइदिनु भयो। कस्तो खालको त्यो डमी लडेर टाउको फुटेको कि त्यो मान्छे बोके जस्तै बोकेर आएर टाउको फुट्यो टाउको फुट्यो भन्दै त उहाँ पुगे डर लिएर रातमा पिरो भएर। किन डराएको?
कस्तो मान्छे लिएर आएको जस्तो आएको।
अनि मान्छे लिएर आउँदा चाहिँ किन डराएको त?
होइन, कसरी आत्तिएर आउनु नि त।
ओइ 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 भन्दै आउनु हो नि, टाउको फुट्यो टाउको फुट्यो गर्दै। कस्तो खालको हुनुहुन्छ हेर्नु साथीहरू। अब त यहाँ समर लागिसक्यो, समरको ड्रेसहरू हामी भिडियो बनाइराखेको छौँ। समरको ड्रेसहरू यति धेरै छ नि, यो वान पिसहरू झन् यति धेरै छ, वान पिसहरू त झन् कति छ कति पुरै नगरौँ, यति धेरै छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। यो सब भए जति यहाँको सबै वान पिस हो, यो सब वान पिसको लाइन, जम्पसुटहरू छ यहाँ, यी जम्पसुटहरूको लाइन, वान पिसको लाइन सबै यो अहिले चाहिँ समरको लागि हो यो ड्रेसहरू। यहाँ हेर्नु होला टी सर्टहरू छ, टु पिस सेटहरू छ, सब यो समरको लागि हो है, समरको लागि आएको छ। अनि हामी चाहिँ यहाँ बहिनी र म भएर टक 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 टिकटक बनाइरहेको छौँ, भिडियो बनाइरहेको छौँ। मलाई सको छ यो ड्रेसमा
कस्तो राम्रो रहेछ।
व्हाइटले ओभर क्युट, स्यान्डल मिलेको छ नि त व्हाइट, त्यही भएर होला होइन। कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री, खै स्याउली बजारमा स्याउली बजारमा।
लाएर हिँड्नु भने मान्छेलाई जेले पनि राम्रो देखिन्छ नि होइन
किन हाँसेको?
दिदी? लाएर हिँड्नु भने मान्छेलाई जेले पनि म्याच गर्छ नि होइन?
राम्रो देखिन्छ नि त्यो, नलाउँदा मात्रै कस्तो छ कस्तो भन्ने जस्तो हुन्छ। अघि झुन्ड्दा त राम्रो देखेको थियो त, तर लाएर हिँड्दा कति राम्रो देखिन्छ हेर न, स्ट्यान्डर्ड टाइपको देखिन्छ लुगा।
हो नि त।
लु कस्तो अरे सुजु, कस्तो अरे? अँ हाम्रो बहिनीको चटक, यो चटक गर्ने बहिनी चाहिँ यही हो, मलाई अलिअलि डान्स सिकाउने बहिनी पनि यही हो। ल साथीहरू हेर्नु, यहाँ हामी चाहिँ नाता नाता गर्मी भएर फ्यान खोलेर बसिरहेछौँ। अब एकछिन अरू अरू पनि भिडियो बनाउनु छ, त्यही भएर। सो अब चाहिँ म पनि घर आइसकेँ साथीहरू। मुवाले खानासाना पकाउँदै हुँदो रहेछ, यहाँ सब्जी पकाउँदै हुँदो रहेछ, बोडी र आलु आज परे भुट्ने भन्दै हुनुहुन्थ्यो है। यहाँनिर हेर्नु बोडी र आलु, यो टमाटर चाहिँ अचारको लागि भनेर यहाँ हाल्नुभएको छ। अनि मुवा चाहिँ माथि बत्ती बाल्नु जानुभएको छ। हेर्नु यहाँ कस्तो बाफले। हामीले चाहिँ आज यो नयाँ टोइलेट बन्छ भनेको, आज त फेरि सामान झार्नु भएन, भ्याउनु भएन होला। अब भोलितिर चाहिँ झर्छ होला सायद सामान। अनि त्यस पछाडि यो टोइलेट पनि नयाँ बनाउनु पर्ने छ। अनि हिजो दाइले कमेडी गरेर हँसाएर मार्नुभयो भन्दै थियो यहाँ कमेन्टमा।
हो र?
तपाईँ किन यस्तो कमेडी हुनुभएको?
अब के गर्नु त, रुँ त हुन पनि रुँदा पनि हुन्छ।
अब त्यो टोइलेटको रिबन काट्ने चाहिँ तपाईँलाई बनाउनु पर्ला हौ।
हुन्छ, अब तैँले र मुवाले काट्न, म भिडियो खिच्छु।
होइन तपाईँ काट्नु न,
होइन तैँले काट्न, किनभनेदेखि त सजिलो यसो छोरी मान्छेलाई अलिक सुहाउँछ भने क्या, छोरा मान्छेलाई अलिक सुहाउँदैन।
तपाईँले उद्घाटन गर्नुभयो भने अलिक छिटो निस्किने बानी हुन्छ क्या।
होइन होइन होइन, तैँ काट कान्छी, तँलाई नै हो योपल्ट। खालि त भन्छेस् कहिले मलाई नयाँ काममा कहिले अगाडि सार्नुहुन्न, जहिले आफू मात्र गर्नुहुन्छ दाइ, कहिलेकाहीँ त मलाई पनि अगाडि सार्नुहुन्न भनेको छ भन्छेस् त।
अँ
त्यही भएर होइन मेरो चिनामा पनि के भनेको छ भने जे काम गर्दा गर्नु छ सुरुमा बुढीलाई नै अगाडि सार्नु भाइ भनेको छ।
अँ
बरु त्यही भएर यसपालिको टोइलेटको उद्घाटन पनि बुढीबाटै।
हो र, ठिक छ। टोइलेट बनिसकेपछि सबैभन्दा फर्स्टमा को टोइलेट जान्छ म भिडियो खिच्छु है त।
त्यसो हो। किन त थामेर बसे?
होइन अन्त को जान्छ फर्स्टमा, कसले उद्घाटन गर्छ त्यो म भिडियो खिचेर देखाउँछु।
अनि त चाहिँ जाँदैनस्? तँ जान्छस् नि, अरू को जान्छ? है तँ जान्छस्,
थाहा भइहाल्छ नि को जान्छ उद्घाटन गर्न भनेर।
तँ जान्छस् कान्छी, तँ जान्छस्।
त्यो म भिडियो खिचेर देखाइदिन्छु। लु है मुवा जानु भने मुवा जानुभयो भनिदिन्छु, उहाँ सर जानु भने उहाँ सर जानुभएको छ है भनिदिन्छु। जो जान्छ म भिडियो खिचिदिन्छु। फर्स्ट उद्घाटन चाहिँ कोबाट हुन्छ त?
हेरौँला हेरौँला, एउटा भ्लग बनाउँछौँ हामी, होइन
त्यो त त्यही हो।
होइन, चिया बना, चिया बना त।
लु यहाँ समाउनु न त, म चिनी च्यारङहरू हाल्छु होइन। अब आइस पनि आउने बेला भइसक्यो, उहाँले 7 बजी आउने हुनुहुन्छ।
अब यस्तै छ साथीहरू, अहिले अब अँध्यारो न अँध्यारो छ, जाडो बढेर नि फेरि कस्तो भएको छ भने नि पानी काठमाडौँमा त पानी परेछ, हेर्नु यहाँ त अँध्यारो न अँध्यारो, अरे अँध्यारो आँखामा त अँध्यारो छ, यहाँ त लाइटिङमा त पुरा उज्यालो पो देखिँदो रहेछ मोबाइलमा त ल, तर पुरै अँध्यारो छ है फेरि मोबाइलबाट चाहिँ हेर्नु यहाँ उज्यालो, हेर्दा यहाँ ए हो उज्यालो।
पानी परेछ काठमाडौँमा,
अन्त अनि मैले त भिडियो चाहिँ खिचेको छु, अँध्यारो चाहिँ बाहिर, अँध्यारो चाहिँ बाहिर अँध्यारो छ।
तर अँध्यारो भइसक्यो।
अनि आज फेरि कस्तो छ भने नि कस्तो अल्छी लाग्दो दिन छ हो आज, खोइ किन किन पसलमा बस्न पनि अल्छी लागेको, के हो त्यो, त्यो के हो।
आज यस्तो अल्छी लाग्छ। आज छिट्टो आएको हो नि
अनि आज पनि अलिक छिटो आएको, अनि त्यहाँबाट खोइ किन किन जाँगर पनि केही नचले जस्तो, मौसम पनि पुरा उडक्लाग्दो, घरि हावा चल्छ सरसँगले होइन। यसपालि त अब आगो पनि दुई चारचोटि चाहिँ तापियो, मजाले बालियो, तर योपल्टलाई अब यति नै भयो जस्तो छ सायद। अब खोइ आगो बाल्ने दिन पनि नआउला जस्तो छ, किनभने नभए त यतिखेर त बाहिर बसेर खसीको मासु खान बाँकी नै थियो।
लोकल कुखुरा
अब लोकल कुखुरा बनाएर खाएकै छैन, अब कहिले हो पनि। अब हाम्रो मिस्त्रीहरू पनि अब दुई चार दिन पछाडि आउनुहुन्छ, त्यसरी अनि हाम्रो प्लानिङ छ यिनीहरू आँगनमा बसेर लोकल कुखुरा खाने, रमाइलो गर्ने भन्ने हाम्रो। अरे अँध्यारोमा देख्नु न होला, म तिमीमाथि कालो छु, अँध्यारो देख्नु म अँध्यारो गएको क्या।
होइन, मोबाइलको लाइट बाल्यो भने नि आँखामा कस्तो लाइटले हान्छ क्या।
अनि अब मोबाइलको लाइट बालेर गरौँ न त, भिडियो बनाउन त भनौँ भने आँखामा लाइटिङ परेर पुरै आँखा त हेर्ने नै नहुने हुन्छ, त्यही भएर मोबाइलको लाइट बालेर यो भिडियो बनाउँछु। अनि यस्तै छ साथीहरू, यो अब यस्तै छ हाम्रो घरको त अहिले अब घरको कहानी।
अब हामी चाहिँ फेरि जहिले पसलबाट आइसकेपछि चाहे 8 बजोस् चाहे 9 बजोस्, तर चिया नखाइ चाहिँ चित्तै नबुझ्ने क्या।
है चिया चाहिँ यसरी खान्छौँ हामी। लाइट चाहिँ बालेको छुइनँ है मैले, मोबाइलको लाइट बाल्यो भने चाहिँ अलिक उज्यालै आउँछ, तर म बाल्छु ल। भिडियो त मोबाइलको लाइटिङ बालेरै गर्नुपर्ने हो नि त कान्छी खासमा।
खासमा त त्यो हो कि, तर लाइट यति कडा हुन्छ कि यस्तो आँखा खान्छ लाइटले।
अन्त अनि लु हेर्नु सब्जी के भुट्न आँटेको यो?
अँ भुट्ने हो यो
ए अहिले चाहिँ सादा छ, सादा छ क्या। अनि फेरि मासु पनि यसपालि अलिक कम कमै खाइरहेको छौँ है हामीले।
मासु। अब लोकल चाहिँ खाने
लोकल चाहिँ खान मन लागेको, तर अब अलिकति टाइम मिलाएर खाउँ न भनेर सोच चाहिँ गरेको।
पर्सि शुक्रबार खाने,
अब कहिले खाने हो, अब अलिक दिन टाइम लगाएर अब खासै धेरै कुदी पनि रहनुपर्छ कि, त्यही भएर हो।
शुक्रबार छुट्टी छ कि।
अनि अब हाम्रो टोइलेट पनि त्यहीँ यता बनाउने प्लानिङ थियो, अब उता फेरि बनाउने कुरा आयो, अब यता र उता भइरहेछ। अब भोलि र पर्सिमै थाहा हुन्छ सबै कुराहरू। अनि अब यस्तो छ अहिले त अब हाम्रो घरको कन्डिसन पनि यी सबै कुरा ल थालिङ्ग छ। अब यो सुपारीको यो तिनवटा रुख छ नि, यो रुख अनि यो रुख अनि त्यो रुख, त्यो तिनवटा रुखै हेर्नु न यो उयो हुने रहेछ, भत्काइदिन्छौँ, मतलब फाँडिदिन्छौँ क्या यसलाई। अनि माथि चाहिँ फेरि सुपारी थोरै फलेको छैन फेरि, अरू बेला चाहिँ सुपारी फल्दैन थियो, तर यसपालि काट्ने बेला चाहिँ सुपारी धेरै फलेको छ। अरू बेला साग पनि फल्दैन थियो, यसपालि काट्ने बेला चाहिँ साग पनि फलेको छ। अरू बेला त्यो के भन्छ टमाटर पनि यत्रो यत्रो हुन्थ्यो, टमाटर खोज्दै खानु पर्थ्यो, तर यसपालि टमाटर पनि यत्र यत्र छन् अब हो।
टमाटर निकाल्दैन
अनि पहिला पहिला त आलुको बोट मात्र हुन्थ्यो, त्यसरी आज यसपालि त आलु पनि यत्र यत्र छन्।
गएको अहिले नि आएर बोरा बोरा आलु खनेर देखाएको त्यतिखेर।
कहिले हो तर यत्र यत्र हुन्थ्यो नि त बोरा बोरा पनि, तर यसपालि चाहिँ यत्र यत्र छन्।
त्यस्तो तँलाई त्यस्तो लागेको कि फल्न त जहिले फल्छ र पनि अब भर्खर बढ्न आँटेको आलु छ, अनि त्यही भएर चाहिँ अलि एउटा चाहिँ उफ्रिनु
अनि त्यो त्यस्तो देखिएको। अझै यस्तो छ नि त, आलु बिग्रिने भनेको त फेरि पानी परेर बिग्रिने हो नि त, अथवा पानी परेको छैन नि त, पानी पर्ने हो भने त अब बिग्रिहाल्छ। अब दुई दिन पानी परे जस्तो त्यो आलु पुरै भिजेर बिग्रिन्छ, बिग्रिँदैन?
हल्का पऱ्यो भने त बिग्रिँदैन त, ल्याप्प अब जम्ने गरी पऱ्यो भने त बिग्रिन्छ नि।
अन्त अनि
अलिअलि पऱ्यो भने त सोध्छ, अहिले नै त धुलो छ, नातो त्यति हुँदैन।
ल यहाँ कान्छीले चाहिँ पुरा यहाँ खरखरी भुट्दैछ है साथीहरू। अब हामी चाहिँ चिया खाने प्लानिङ गर्दैछौँ होइन। कान्छीको चाहिँ अब किचनमा यस्तै यस्तै नै हो काम, अब टक्कसँगले।
मेरो आज चाहिँ ड्राई मात्रै हो।
अब अस्ति अस्ति के भन्नुहुन्थ्यो भने दाजु यो किचन पनि अलिकति चेन्ज गर्नु न भन्नुहुन्थ्यो। अब लगभग अब एक वर्ष चाहिँ यही किचनमा अब हाम्रो अब होइन किचनमा यही
मुवा पुरानो भान्सामा पकाउँदा पकाउँदा बेलुका बेलुका बिहान बेलुका वाक्क भयो भन्नुभयो। मुवाको लागि नयाँ किचन बन्दैछ।
अब नयाँ किचन त बन्दैछ कि, तर पनि अब एक वर्ष चाहिँ हो यो किचन।
आयो खै 50 रुपियाँ।
अब कहाँबाट आयो 50 रुपियाँ?
ओइ
ओए यसरी हो त्यही आएर आवेश नआइज कान्छी भन्छु म तँलाई। अनि अनि
50 रुपियाँले
कहाँ छ र यहाँ 50 रुपियाँ? जम्मा 60 रुपियाँ थियो, 10 रुपियाँ मात्रै छ।
अन्त अनि है, तर आज अलिक चिसो चिसो बढेको छ
50 चाहिँ कहाँ गयो भन्नु?
त्यहाँ 10 रुपियाँ मात्रै छ, अस्ति नानीलाई दिएँ।
है,
ए
है चिसो चिसो छ है
आज अनि काठमाडौँमा पानी आएछ नि त नि।
है। अनि त्यसरी अब यस्तै छ।
त्यही भएर यता मौसम चिसो भयो।
अब चिया सिया खान्छौँ। यी अब हाम्रो घरको भ्लग यस्तै हो साथीहरू। अब हामी घरमा
आज यस्तै छोटो छोटो भ्लग भयो, के गर्नु,
अब घरको भ्लग हो। घरको भ्लगमा कहिलेकाहीँ लामो भिडियो हुन्छ, कहिलेकाहीँ सानो उयो हुन्छ।
गफाडी गफाडी मेरो छोरो, मेरो छोरो गफाडी कति साह्रो गफाडी नि, मेरो छोरो कति गफाडी
मुवा लो के अरे मुवा रुनुभयो, किन रुनुभयो मुवा?
नरोको मान्छेलाई पनि रुनु भयो भन्नुभयो।
मुवा किन रुनुभयो?
गफाडी छोरो कहिल्यै ठुलो मान्छे भएन, रुन्चे पारा गर्छ, जहिल्यै रुन्चे पारा गर्छ, रुन्चे केटो।
म यस्तै त हो नि मुवा, यस्तै हो। तपाईँ पो म उहाँ गएर कत्रो काम गरेर आएँ मैले। उहाँ सेफ्टी ट्याङ्की सफा गर्ने मान्छे खोजेर ल्याएँ मैले। सानो हो के भन्दा कान्छी
फोन नम्बर बोकेर आइज न, आफै आइहाल्छ
हो त
फोन नम्बर बोकै, फोन नम्बर खोज्न नि सानो गाह्रो लाग्यो त।
नि।
उहाँ गएर बाटोमा कता खेतमा गएर कान्छी र म, अनि कहाँ नगरपालिका प्राइभेट
कहाँ नगरपालिकाको?
होइन, प्राइभेट हुन्छ नि।
नि, प्राइभेटलाई गएर उहाँ हात जोडेर दाजु प्लिज मेरो घरमा आइदिनु न भनेर कम रिक्वेस्ट गरेको।
ए नगरको हुँदैन रहेछ। फेरि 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 केटाकेटी निकालिहाल्यो, फेरि निकाल्यो।
प्लिज दाजु मेरो घरमा आइदिनु न भनेर। अनि तर ल हौ भाइ म आउँछु नि, अब कहिले बोलाउँछौ भन्नुभयो। दाजु म 2-4 दिनमा म तपाईँलाई निम्तो गर्छु नि, नम्बर दिनु न।
ए के साह्रो कम्मर भएको छ, नाच बरु खै
ए कम्मर भाँचेर त देखिँदैन है, अलि यतापट्टि खिचखिच।
म खिचिदिन्छु नाचेर बरु।
अनि त्यसो हो। अनि त्यहाँ गएँ। अनि यस्तो छ है साथीहरू
जुनेली रात छ कि छन चाहिँ, तर ऊ धुम्म परेर होला अँध्यारो भएर छ।
है।
अँध्यारो दिउँसैदेखि धुम्म परिरहेको थियो नि त बिहान।
अब अलिक दिन पछाडि चाहिँ अहिले चाहिँ अब हामी एक्लै हुन्छौँ, हामी 4जना 5जना। अब एक दुई दिन पछाडि घर बन्न थालेपछि मान्छे यति धेरै आउनुहुन्छ हाम्रो घरमा। मिस्त्री भनौँ, मिस्त्री त 8-10 जना त हाम्रै घरमा बस्नुहुन्छ अरे, 8-10 जना नि यहीँनिर बस्नुहुन्छ अरे। अनि त्यसरी अब राति पनि अलिअलि काम भइ नै हाल्छ, रातिको भ्लग पनि आउँछ अब चाहिँ। अनि यसो अब त्यहाँनिर अहिले त अब त्यो त जाने ठाउँै छैन हजुर।
हाम्रो 8वटा 12वटा भयो नि पिलर, एउटा
12वटा 14 पिलर अरे, ए 14
14
बुझेँ कि,
उसको के भन्छ, 14 के भन्छ त्यसलाई, इन्च कि 14 के भन्छ त्यसलाई।
तर पनि अगाडि बलेसीमा एउटा पिलर 13वटा बनाउनु पर्छ क्या,
त्यसरी मिल्दैन नि मुवा,
होइन,
अगाडिको उसलाई लाग्छ नि
त्यसरी बाहिर बाहिर निस्किँदैन, एउटा एक्स्ट्रा चाहिँ निस्किन्छ तर त्यसरी बाहिर निस्किँदैन क्या।
तर
त, बाहिरको निस्केको बरन्डालाई चाहिँ एउटा पिलर लाग्यो कि
ए त्यस्तो हुँदैन, त्यो हुँदैन।
एउटा पिलर त माथिबाट कहाँ लगाइदिनु भएको छ हौ त्यो डेकोरेसन गर्दा
त्यही हात्ती पाइलेकै छेउबाट एउटा पिलर निकाल्छ क्या, 13वटा बनाउँछ क्या, बिजोडी बनाउँछ, 12वटा जोडी हुन्छ भनेर एउटा क्या।
12वटा।
त्यो बिजोडी जाइ पनि त्यस्तै हो, बनाउने त्यस्तै।
बनाउने त त्यही हो।
त्यो चाहिँ अलिकति वास्तु मिलाएको हो साथीहरू, अलिकति वास्तुलाई पनि ख्याल राखेर घर बनाउनुपर्छ, त्यही भएर त्यो चाहिँ वास्तुको कुरा हो। अब 12वटा पिलर चाहिँ ठ्याक्कै 12वटै पिलर चाहिँ राख्नु हुँदैन भनेपछि अनि 13वटा चाहिँ यसो अब उयो गर्नुपर्छ।
त्यो कहिलेकाहीँ मैले चिया पकाउँदाखेरि मलाई कहाँ अल्मलिएर म आएको काम छैन भन्थिस् नि, त्यो घरिघरि अब काम गर्दा पोखिन्थ्यो नि त चिया होइन, त्यही भएर अनि आज पनि तेरो पालामा पनि अनि त्यो मलाई भनेको निक्लेको क्या त्यो।
तैँले मुवालाई भन्न चाहिँ खोजी के भन् कान्छी, तैँले पनि त चिया पोखिस् नि त, पोखिनस्?
उनले
अनि ए
पोख्यो क्या यता तपाईँले मात्र पोखेको हो नि, फेरि आज गफ नदिनु नि तपाईँले, यता मलाई भ्लगमा भुलिएर
ए साथीहरू आज के बिर्से भनेको त रिबिन ल्याउन बिर्सेछु नि त, रिबिन रिबिन मुवा भोलि म लिएर आउँछु रिबिन।
आकान्छी त्यही लाबर्दे तन्काएर राखेको छ,
होइन के निर्णय गरेको छ भने नि, टोयलेट नयाँ बनिसकेपछि को जान्छ फर्स्टमा उद्घाटन गर्न, त्यसको भिडियो।
अनि त्यसो होइन क्या मुवा, कुरो के हो भने तपाईँले चिना देखाउँदा पनि के भनेको छ भने जे काम गर्नु छ अगाडि बुढीलाई अगाडि सार भनेको छ छैन, छ छैन?
ऊ त सर्ने जस्तो छाँटै छैन।
अनि बुढीलाई अगाडि सार भनेको छ,
के भयो त, त्यो पनि साइतै हो नि त, जेमा पनि साइतै हुनुपर्छ।
त्यही भएर अबको नयाँ टोइलेट बन्दाखेरि पनि हामी बुढीलाई नै अगाडि सार्छौँ, हामी पछाडि ब्यागमा।
टिनको बनाउँदा
टिनको बनाउँदा।
हाम्रो टोइलेट पनि भाइरलै हुने भयो।
बाँसको खम्बा टिनको बेरा होइन,
अनि टक्क प्यान्ट मात्रै।
अब भित्र मान्छे छ र बाहिर आपत पऱ्यो भने टिन टङ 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 पाऱ्यो होइन।
होइन, टिनमा यत्रो दुलो बनाउँदा भइहाल्यो नि, बाहिर को छ भनेर। आखिर परिवारभन्दा बाहिरको कोही हुँदैन।
पहिले हाम्रो पुरानो त्यो टोइलेटमा थियो त टिनको उ त्यो भएकोमा दुलो,
थियो त, त्यो त
त्यो कि त्यो
उहाँले भित्रबाट च्याएर
बाहिर आएको हो कि देख्नुहुन्थ्यो।
भगवान्।
दुलो थियो, त्यो के भएर पर पर क्या त्यो अलिकति यत्रो यत्रो दुलो परिहाल्यो त्यहाँनिर।
त्यो काटी हान्दाखेरि, त्यो ठ्याकठ्याक हान्दाखेरि त मार्तलले लागेको थियो।
अनि बाटोमा हिँडेको मान्छेलाई थाहा पाउनुहुन्थ्यो मुवाले।
अनि देखिन्छ त, अनि बसेको बेला
अब पहिले त बाटो मुनि थियो नि त, अहिले पो बाटो अल्को भएर देखिँदैन होइन।
अहिले पनि देखिन्छ नि।
अहिले त अब कहाँबाट त्यो
म त यही ढोकाबाट देख्छु अहिले पनि बाहिर।
तपाईँ त ढोकै च्याएर बस्नुहुन्छ कि क्या हो?
त्यहाँबाट यसो हेर पर बाहिर हुन्थ्यो, को मान्छे हिँडेको, बाख्रा हिँडेको, कुकुर हिँडेको सबै देखिन्छ।
अनि यहाँ हेर्नु हाम्रो चार्ली कस्तो चालु के छ बाबा?
तिमीहरू पो घोप्टी परेर मोबाइल हेरेर बस्छौ र देख्छौ न त। अब म घोप्टी परेर मोबाइल हेर्दिनँ, तिमीहरू त यसो गरेपछि टोइलेटमा बस्दा नि ऐना हेर्न थालेपछि हेरेको हेरेको गर्छु, ठ्याक्कै आधा घन्टा लाग्छ।
पछि म मेरो रुम भएपछि यति आनन्दले बस्छु नि।
हामी 5 मिनटमा निस्किन्छौँ अब। अनि तिमीहरूको त
मलाई पछि हाम्रो नयाँ घर बनेर नयाँ अब बाथरुमहरू बनिसके पछाडि एउटा कुरा चाहिँ के आनन्द हुन्छ भने, कान्छी बाहिर बाथरुम लाग्यो दाइ भनेर राति 12 बजे उठाउँथे, अब उठ्नु पर्दैन के, अब न कसैलाई रुङ्नु पर्दैन नि होइन, होइन को बाथरुम गयो को गएन भन्ने पनि थाहा हुँदैन।
हामी त निस्किनु पर्दैन, रुक्नु पर्दैन।
अनि तपाईँ त रुङ्नु पर्दैन नि, यसलाई त रुङ्दिनु पर्छ नि त, यसलाई यो फेरि सानो डराउँदिनँ, डर भनेपछि यसलाई त कति लाग्यो।
म अचेल त उठाउँदिनँ है।
अनि
तपाईँले बरु म गएकै टोइलेट भनेर हिँड्नुहुन्छ राति
खाना पनि थोरै खाँदा रहेछ राति आउने बेला।
खाना यसले खान्छ धेरै, म त कहाँ खान्छु त, म त त्यस्तो साह्रो खाँदिनँ साथीहरू। यसले त थोरै खान्छ, के भन्छ चिल्ली अरे, अनि त्यस पछाडि चटपटे अरे, अनि त्यस पछाडि बिस्कुट अरे, उहाँ अहिले बिस्कुट लिएर
हो
हिजो त मैले पनि चटपटे खाएँ, कस्तो मिठो त ऊ
आएको छ।
चौबाटोको।
ग्रेभी कस्तो मिठो, अलिकति नुन चाहिँ चर्को हालेछन् होइन, नभए मिठो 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 लाग्यो।
ल साथीहरू,
हामीले नै आज चटपटे खाएको।
एउटा चमेच र उयो दिँदै मलाई प्लेट।
ऊ अब म त बिस्कुट खान्न नि त, तपाईँ त खानुहुन्छ नि त बिस्कुट।
किन त खान्नस्? नखान त अब तैँले, तँलाई मन लागेको छैन भने त भोलि खाँदा पनि हुन्छ। यस्तै छ हौ साथीहरू, अब नयाँ नौलो के भन्नु के सुनाउनु तपाईँहरूलाई, अब कमेडी गर बसो, अरू काम पनि त छैन नि त।
यस्तै हो, कमेडी गरौँ बसौँ।
अनि अब के गर्नु, अनि अब काम भए पो अब काम पनि गरेर आउनु। अब यत्तिकै हो, भ्लग बनायो बसो, तपाईँहरूलाई कतिको मनपर्छ पर्दैन भयो। म त्यत्रो नदिनु हो, नउठाउनु।
म खान्छु।
यहाँ हेर्नुहोस्, अब भात खाने बेला चटपटे खाँदैछौँ। ए चटपटे भन्ने आएछ यसलाई त के अरे बिस्कुट खाँदैछौँ। मुगाले चटपटे,
चटपटे अघि खाएको
अघि चटपटे आएको। आज त चटपटे पनि यस्तो अल्छी लागेर खाइयो, अल्छी लागेकोलाई चटपटे खान भनेर चटपटे त बोलाइयो, चटपटे मगाइयो, मगाइसकेर चटपटे चपाउन पनि अल्छी, सानो अल्छी लाग्यो त कडाङ कडाङ फेरि त्यो यत्रो यत्रो त्यो के भन्छ त्यसलाई, साह्रो मटर हालिदिएर रहेछ, चपाउनु कि चपाउन पनि अल्छी लागेर म त चुपा लगाएर बसेँ।
चपाउँदा चपाउँदै अल्छी लाग्यो। त्यो कडाङ कडाङ साह्रो मटर, भुटिया मटर यस्तो सबै
अहिले हामी मकै भटमास पस्तामा खान्थ्यौँ, अब अहिले तिमीहरू त एक दुईवटा हालेको मटर पनि चपाउन तिमीहरूको दाँतलै हुँदैन, के भन्नु।
साह्रो हो
मुवालाई त साह्रो मटर ल्याइदिए ल्याइदिए खान्छु, कतिको चपाउनुहुन्छ?
त्यो चटपटे।
मकैभन्दा साह्रो हुन्छ त्यो,
त्यो मटर हुन्छ नि काँचो मटर क्या, त्यो सुकेको मटर, त्यसलाई नभिजाइकन त्यतिकै भुटेको मात्रै क्या।
ढुङ्गाभन्दा साह्रो हुन्छ। कहाँ सकिन्छ, ट्याङ्ग टक्क दाँत दुईवटा दाँत ट्याङ्ग ठोकिन्छ, अनि कहाँ मकै जस्तो सजिलो हुन्छ।
त्यो हुन्छ कि
त्यो चाहिँ साह्रो हुन्छ, मकै चाहिँ बरु सजिलै हुन्छ उता।
मकै त धेरै रुवा नि मकै त्यो हेरिकन त। ओ ओ ओ हाम्रो चार्ली फेरि यस्तो भुक्छ नि चार्ली फेरि।
ठेट्ना मकै यस्तो मिठो हुन्छ।
यसपालि त अब हाम्रोमा त मकै पनि रोप्न चाहिँ रोपेको छ छैन, अब मकै एक दुई दिनमा सबै जान्छ।
हेर्नु साथीहरू, अब आजलाई पनि भ्लग यस्तै यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो? छोटो छोटै भ्लग बन्यो, यतिकै रमाइलो गर्दै रेलाठेला गर्दै यता गर्दै उता गर्दै सकिहाल्यो। अब एक दुई दिनपछि अलिक राम्रो भ्लग आउँछ, हेर्नु होला। लाइटले आँखा खायो।
ल ल बाई बाई।
अहिलेलाई बाई बाई।
बाई सधैँभरि रेला मात्रै गर्ने होइन त, चुलबुले केटो नि अलिक विचार गरेर।
अनि भ्लग भनेको त मुवा रेला हो, रमाइलो हो। ऊ हाम्रो आयुष पनि आयो।
मेरो छोरा आयो, मेरो ह्यान्डसम छोरो आयो।
आमै नि त
यता आऊ मेरो छोरो, मेरो छोरो, मेरो ह्यान्डसम छोरो। आज बिहान बिहानै नुहाएर गएकी थिइन्, कति राम्री देखेकी थिइन्।
जाऊ नाना, फेरि आऊ ल।
आयुषले त नयाँ लुगा लगाएको छ त।
आज हिरो भएको छ।
कसले दिएको त्यो लुगा लु भन त?
अर्कै मामाले
हजुर, अर्कै मामाले
हो,
भान्जालाई,
गिफ्ट।
गिफ्ट दिनुभएको? खै हेरौँ कस्तो छ।
अर्कै मामाले भान्जालाई गिफ्ट दिनुभएको रहेछ।
अन्त अनि ल तपाईँहरूलाई पनि
खतरा के लेखेछ पछाडि?
खै पढ्नु न।
ल साथीहरू होइन,
के छ
ल साथीहरू अब तपाईँहरू पनि उयो गर्नुहोस् है।
खै, के हो मैले पनि बुझिनँ। ब्यागले छेलिएको छ आज।
ल साथीहरू हेर्नुहोस्,
जाऊ माथि गएर चेन्ज गरेर आऊ ल।
अब यहाँनिर चाहिँ
TSRETENIEN अरे 9 के हो?
ल
फेरि फेरि हेर जा सरासरी माथि आयो
ल बाई बाई, गुड नाइट।
ल
जान सरासरी, अहिले फेरि हाङ गर्छ, छोडिदे।
सट्टै भुत्ला लाग्छ नानी कालो।
त्यो कालोमा भुत्ला लाग्छ हौ नानी सेतो।
कालोमा
ल भोलि फेरि अब भोलिको के छ अपडेट म भोलि नै देखाउँछु होइन।
मसला खाएको मसला लाग्नु थाल्यो नि।
मजा आयो।
लाग्न थाल्यो हौ मुवा। ल।
ल बाई बाई।